भदौ 18मा तीन चलचित्र अनमोल धीरजपछि पूजा आकाश पनि आए एउटै डेटमा। के तीन फिल्म एकसाथ भिड्ला त? यसबारेमा फिल्म निर्माता के भन्छन्? यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ भने सर्वाधिक चर्चामा रहेका सुपरस्टार नायक पल शाहले राखे म्युजिक भिडियोमा फेरि नयाँ रेकर्ड, यसबारेमा पनि हामी विशेष कुराकानी गर्नेछौँ भने अदिति बुढाथोकीको फिल्ममा कुन पपुलर एक्टरले रोमान्स गर्दैछन् त र हामी नेपाली फिल्म सम्बन्धी इन्ट्रेस्टिङ कुराहरू सेयर गर्नेछौँ। सो गाइज, भिडियो स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, भिडियो सुरु गरौँ अनमोल धीरज र पूजा आकाशको सिनेमाबाट। गाइज, आउँदो तीजमा दुई ठुला फिल्म बीच भिडन्त हुने चर्चाले अहिलेदेखि नै फिल्म क्षेत्र तात्न थालेको हलचल भइरहँदा अर्को फिल्म पनि आउने भएको छ। गत साता अनमोल केसी र सुहाना थापा स्टारर फिल्म ए मेरो हजुर चारले भदौ 18 गतेलाई प्रदर्शन मिति घोषणा गरेको थियो। यही मितिमा धीरज मगर र जसिता गुरुङ अभिनीत फिल्म I'm 21 पनि प्रदर्शन गर्ने तयारीमा रहेको खबर बाहिर आएको थियो। के दुई फिल्म जुत्ने लागेका हुन् त? शनिबार नेप्टा अवार्डमा पत्रकारको प्रश्नमा ए मेरो हजुर चारका निर्माता सुनिल कुमार थापाले दुई फिल्म नजुत्ने बताए। त्यस्तै I'm 21 की निर्देशक तथा निर्माता रिन्सा बान्तवा राईले प्रदर्शन मितिको विषयमा दुई ब्यानरबीच सल्लाह हुने बताइन्। दुई ठुला फिल्म जुत्नु राम्रो नहुने र यसका लागि सल्लाह गरेर अगाडि बढ्ने उनको भनाइ छ।
सल्लाह गर्दैछौँ त्यसमा चाहिँ, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो इन्डस्ट्रीमा हामी दुई चारवटा ब्यानर छौँ जसले चाहिँ निरन्तर रूपमा नेपाली चलचित्रलाई राम्रो बनाउने प्रयास गरिरहेछौँ र राम्रो राम्रो फिल्म दिने, एउटा फिल्म भनेको सिनेमावाला लुक्स निकाल्ने प्रयास गर्ने एकदमै थोरै डिरेक्टर प्रड्युसर हुनुहुन्छ र जसमा उहाँहरूको ब्यानर र हाम्रो ब्यानर इक्वली नै पर्छ र दुइटै ब्यानरको एउटा भनौँ न प्रतिष्ठित फिल्महरू जुट्दाखेरि कसैले पनि राम्रो छैन। सो हामी सल्लाह गर्नुपर्छ। मैले।
हिरण शाहले प्रदर्शन मितिको विषयमा दुई ब्यानरबीच सल्लाह हुने बताउनुले I'm 21लाई भदौ 18 गते प्रदर्शन गर्ने तयारी भइरहेको स्पष्ट हुन्छ। तर यो मिति ए मेरो हजुर चारले डेट एनाउन्स गरिसकेको कारणले निर्माण टिमले आधिकारिक रूपमा प्रदर्शन मिति घोषणा गर्न सकेको छैन र दुई फिल्मको जुवारी चलिरहेको बेलामा फेरि अर्को फिल्म पनि थपिएको छ। हो दर्शकहरू, 2 वर्ष अगाडिबाट छायाङ्कन सुरु भएको चलचित्र सम्हालिन्छ कहिले मनको दुबईमा इन्क्ल्याब गरिएको छ। विभिन्न चरणमा छायाङ्कन गरिएको यो चलचित्रको दुबईका विभिन्न लोकेसनमा केही दृश्य र गीतको छायाङ्कन गरिँदै छायाङ्कनको काम पूर्ण रूपमा सकिएको निर्देशक सुदर्शन थापाले जानकारी दिएका छन्। चलचित्रको छायाङ्कन लन्डन, नेपालको मुस्ताङ र दुबईमा गरिएको छ। यो चलचित्रमा नायिका पूजा शर्माको साथमा नायकद्वय आकाश श्रेष्ठ र सोनम तोप्देनको मुख्य भूमिका रहेको छ। दर्शकहरू, यसैबीच यस फिल्मको निर्माण पक्षले यो चलचित्र पनि आउँदो वर्षको भदौ 18 गतेबाट रिलिज हुने जानकारी दिएको छ। निर्माण पक्षका अनुसार यस अगाडि पनि चलचित्रको प्रदर्शन मिति तीजलाई लक्षित गरेर तोकिएको थियो, तर यो वर्ष कोरोनाका कारण चलचित्र रिलिज हुन पाएन। यसैले आउँदो वर्ष पनि तीजलाई नै लक्षित गरेर चलचित्रलाई भदौ 18 गते रिलिज गर्न लागि निर्माण पक्षले बताएको छ। अब यसरी तीन फिल्म एकै मितिमा प्रदर्शनमा आएको खण्डमा फिल्म क्षेत्रमा ठुलै हलचल पैदा हुने निश्चित नै छ। दर्शकहरू, तीन चलचित्र दर्शकमाझ निकै नै बहुप्रतीक्षित सिनेमा हुन्। ए मेरो हजुरमा बेग्लै सुपरस्टारडम बनाएका नायक अनमोल केसी र नायिका सुहाना थापा छन्, जुन हिट फिल्मको सिक्वेल हो। यस कारणले पनि यो फिल्म निकै नै प्रतीक्षित छ। र अर्कोतर्फ इन्टु मिन्टु लन्डनबाट निकै नै पपुलर भएका नायक धीरज मगरको पनि दर्शकमाझ निकै नै चर्चित नायकमा पर्छन्। त्यसैले पनि I'm 21 पनि मोस्ट एन्टिसिपेटेड मुभी मध्येको एक सिनेमा हो। दर्शकहरू, र यता दर्शकमाझ सर्वाधिक चर्चामा रहेकी नायिका पूजा र नायकमा आकाश श्रेष्ठ छन्। यो जोडीको सिनेमालाई लिएर दर्शकमाझ निकै नै प्रतीक्षित रहने गर्दछ। अझै यसमा फिल्ममा सोनम तोप्देन पनि छन्, जुन चाहिँ फिल्ममा आउनु पहिले नै राम्रो फ्यान फलोइङ भएका कलाकारमा पर्छन्। अब यसरी तीन चलचित्र त्यहाँमाथि सुपर स्टारडम भएका कलाकारको सिनेमा एकै मितिमा आउँदा ठिक होला र एकै मितिमा आउँदा दर्शक भाडिनेदेखि हल पाउन पनि मुस्किल हुने अवस्था देखिन्छ। यसरी हेर्दा तीनवटा फिल्मलाई नै घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। यसबारेमा निर्माताहरूले केही सोच्ने कि? सो गाइस, तपाईँहरू भने के भन्नुहुन्छ यसबारेमा? यसरी फिल्म जुदाउनु ठिक होला त? यदि एकै डेटमा यी फिल्महरू आएको खण्डमा तपाईँहरू भने कुन फिल्म हेर्न जाने सोचमा हुनुहुन्छ? ए मेरो हजुर 4, सम्हालिन्छ कहिले मन र I'm 21? कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूको ओपिनियन पनि सेयर गर्नुहोला। त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ यति बेला सर्वाधिक चर्चामा रहेका म्युजिक भिडियोका किङ पल शाहको बारेमा र उनले म्युजिक भिडियोमा हालै राखेको रेकर्डको बारेमा। दर्शकहरू, गीतको अडियो मजबुत बन्यो भने यसले दर्शकको माया पाउँछ भन्ने उदाहरण पछिल्ला केही गीतहरूले देखाइरहेका छन्। दर्शक तथा श्रोताको अत्याधिक माया पाएका कारण फुलबुट्टे सारी बोलको गीतले युट्युबमा छोटो समयमा नै लोकप्रियता हासिल गर्यो।
यो गीत सार्वजनिक भएको 18 दिनमा 1 करोड भन्दा बढी दर्शकहरूले हेरेका थिए। हरेक वर्गका दर्शकले यो गीतलाई रुचाएका छन्। अब फेरि भने यो गीतले 3 महिनामै सर्वाधिक भ्युज पाएको छ। हजुर दर्शकबिनहरू, यति बेला सर्वाधिक चर्चामा रहेका म्युजिक भिडियोको राजा नै मानिने नायक पल्सा र तपाईहरूले एकदमै मन पराउनु भएको नायिका तथा मोडल मल्लिका महत यस भिडियोमा फिचर छन्। यो जोडीलाई एकदमै दर्शकहरूले मन पराउनु भएको जोडी हो, जहाँ सम्पूर्ण फ्यानहरूले पीएम जोडी भनेर पनि सम्बोधन गर्नुहुन्छ। यो जोडीले हिटमाथि हिट दिइरहेको बेला पल र मल्लिकाको फुलबुट्टे सारीले 79 दिनमै 40 मिलियन भ्युज यानि कि 4 करोड भ्युज प्राप्त गरेको छ। अझ भनौँ दर्शकले यो गीतलाई अत्याधिक मन पराउनु भएको छ। फुलबुट्टे सारीले यति धेरै माया र दर्शकको साथ नयाँ रेकर्ड राखेपछि म्युजिक भिडियोको राजा नायक पल्साले आफ्नो खुसी सार्दै फुलबुट्टे सारीको टिम र दर्शकलाई धन्यवाद दिएका छन् भने उनले लेखेका छन्, फुलबुट्टे सारी 79 दिनमा 4 करोड भन्दा धेरै दर्शकको माया पाउन सफल भएका छौँ। यति धेरै मायाको लागि सबैलाई धन्यवाद, सम्पूर्ण टिमलाई बधाई भनेर आफ्नो खुसी तपाईँहरू सामु साटेका छन्। र यति मात्र होइन गाइज, पल्साको हालै रिलिज भएको गीत फिक्का चियाले पनि 5 दिनमै 10 लाख भ्युज पाउन सफल भएको छ। पल्साले पनि यसको खुसी सार्दै भनेका छन्, नयाँ युट्युब च्यानल अनि रिलिज भएको 5 दिनमै 10 लाख पटक भ्युज, बधाई सम्पूर्ण फिक्का चिया टिमलाई अनि धेरै धेरै धन्यवाद तपाईँ दर्शकलाई यो माया अनि साथको लागि भनेर पल्साले फ्यानदेखि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिएका छन्। र साथै पल्साको अर्को गीत फुलफुलीको वन तिम्रो लोभी मनले पनि छोटो समयमै 90 लाख भ्युज प्राप्त गरेको छ। यसरी पल्साले दर्शकहरूको माया र साथ पाइरहेका छन्। र गाइज तपाईँहरूलाई जानकारी गराउँ, फुलबुट्टे सारीपछि एक महिना अघि रिलिज भएको पल्सा र मल्लिका फिचरिङ गरिएको गीत टाढा भए पनिले पनि सार्वजनिक भएको 15 दिनमै 1 करोड भ्युज प्राप्त गरेको थियो। हजुर दर्शकहरू, सबैभन्दा कम दिनमै 1 करोड भ्युज बटुल्ने गीतको रूपमा टाढा भए पनिले रेकर्ड राखेको थियो। यो गीतको भिडियोमा नायक पल्सा र नायिका मल्लिका महतले अभिनय गरेका थिए र यो गीतले 24 घण्टामा 9,72,000 भ्युज कमाउँदै एक दिनमा सबैभन्दा धेरै पटक हेरिएको गीतको रेकर्ड पनि राखेको थियो। दर्शकहरू, यति बेला यो जोडीलाई दर्शकले अत्याधिक मात्रामा रुचाएका छन्। सुपरस्टार नायक पल्साले गीतले छोटो समयमा नै नयाँ रेकर्ड राखेको भन्दै खुसी व्यक्त गरे भने दर्शकहरूको माया र सपोर्टको लागि पनि धन्यवाद व्यक्त गरेका छन्। र हाम्रो तर्फबाट पनि म्युजिक भिडियोको राजा पल्सालाई धेरै धेरै शुभकामना र तपाईँका आगामी प्रोजेक्टहरू पनि सुपर डुपर हिट होस्, हाम्रो यही कामना छ। सो गाइज, तपाईँहरू के भन्नुहुन्छ सुपरस्टार नायक पल्सालाई, पल्साको म्युजिक भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, पल्सालाई कुन मोडलसँग अति बवाल देख्छ, तपाईँहरूको ओपिनियन सेयर गर्नुहोला। त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ क्री फिल्मबाट चर्चामा आएकी नायिका अदिति बुढाथोकीको फिल्ममा अब कुन पपुलर एक्टर भित्र त आउनुहोस्, यस विषयमा छोटो मिठो कुराकानी गरौँ। दर्शकहरू, बाबरी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र बाबरीको छायाङ्कन चैतको 20 गतेबाट सुरु हुँदैछ। यो चलचित्रको छायाङ्कन सुरु हुन केही समय बाँकी रहेको अवस्थामा यसका मुख्य नायक भने परिवर्तन गरिएको छ। हो दर्शकहरू, यसअघि यो चलचित्रमा गायक नितेश जङ कुँवरको मुख्य भूमिका रहने पक्का भएको थियो, तर नितेशले पारिवारिक कारणले गर्दा यो चलचित्रमा काम गर्न नपाउने भएका छन्। नितेशले निर्माण पक्षसँगको सहमतिमै चलचित्र छाडेपछि अब यसमा पछिल्लो समयका हटकेक नायक धीरज मगरको प्रवेश भएको छ। धीरजले केही दिन अगाडि मात्र यो चलचित्र साइन गरिसकेका छन्। यो चलचित्र साइन गरेर धीरज चलचित्र IM21 को बाँकी केही दृश्यको छायाङ्कनका लागि धरान पुगिसकेका छन्। दर्शकहरू, चलचित्रमा अब नायक धीरज मगर र नायिका अदिति बुढाथोकीको अभिनय रहनेछ। चलचित्र क्रीमा काम गरेर चर्चा कमाएकी अदितिको यो दोस्रो चलचित्र हुनेछ। दर्शकहरू, प्रेम कथामा आधारित रहेको चलचित्रको छायाङ्कन भने नेपाल र सिक्किममा हुनेछ। नायक धीरज मगर भने चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नै नेपाली चलचित्र क्षेत्रमा स्टार बनिसकेका छन्। यसैले पनि धीरजको प्रवेशसँगै चलचित्रको स्टार कास्ट बलियो बनेको छ। सो गाइज, तपाईँहरू भने बाबरी फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? धीरज र अदितिको केमिस्ट्री पर्दामा कस्तो देखिएला कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, अर्को न्युजतर्फ लागौँ। प्रमोद अग्रहरी र वर्षा शिवकोटीले अभिनय गर्ने फरक फरक फिल्मको सुटिङ एकै दिनबाट सुरु भएको छ। वर्षा शिवकोटीको फिल्म ए साथी सुन र प्रमोद अग्रहरीको ए को सुटिङ मङ्गलबारबाट सुरु भएको, जहाँ वर्षाले हेटौडाबाट फिल्मको सुटिङ थालनी गरेकी छन् भने प्रमोदले कमलादी गणेश मन्दिरबाट पूजा गर्दै सुटिङ थालेका छन् र हाम्रो तर्फबाट दुवैजनालाई बेस्ट विशेष छ। र दर्शकहरू, तपाईँहरू भने कतिको एक्साइटेड हुनुहुन्छ वर्षा शिवकोटीको यस सिनेमालाई लिएर कृपया कमेन्ट गर्नुहोला।